सदनबाट।
उहाँहरूले जानेकै त्यही हो। म मान्य महावीर पुनले एउटा शब्द आज भन्नुभएको थियो, त्यो शब्द सापटी लिएर र त्यो शब्द चयनलाई सम्मान व्यक्त गर्दै केही समय हामी काम गर्न आएका छौँ, काम गरेर देखाउँदैछौँ। पक्ष र विपक्ष होइन, म निष्पक्ष बन्छु भन्नुभएको थियो मान्य महावीर पुनले। त्यो शब्द र त्यो शब्द चयनलाई सम्मान गर्दै निष्पक्ष बन्नका लागि कोसिस गर्नु भन्न चाहन्छु। त्यति भनेर।
लाई थप उहाँले पुनर्विचार गर्नुपर्छ भन्ने छ। फेरि सबै विरोध मात्रै छैन, मैले सुनेको छु, निर्णय बाहिर आएको छैन। सम्पत्ति शुद्धिकरण गर्ने या यो भ्रष्टाचारको विषयमा सबै 46 साल पछाडिको सम्पत्ति, सार्वजनिक पद धारण गरेको सम्पत्ति हेर्ने भन्ने विषय छ। यसमा मेरो पहिले पनि मेरो समर्थन थियो, मेरो आवाज थियो, यो हो अगाडि बढ्नुपर्छ। तर कस्तो व्यक्तिले चाहिँ छानबिन गरिराखेको छ, त्यो छानबिन गर्ने व्यक्ति कति स्वच्छ छ, कति पारदर्शी छ र कति स्पष्ट छ त्यो कुरो, र कुन निकायले हेर्ने हो, त्यो चिज चाहिँ अझै गम्भीर हुन राख्न चाहन्छु होइन। फेरि कार्की आयोग जस्तै आयोग बन्नुभन्दा पहिले आफ्नो धारणा सार्वजनिक गरिसक्ने अनि पछि के आयोगले के धारणा दिन्छ भन्ने पहिले नै जानकारी हुने जस्तो खालको छानबिन भयो भने देशले सही गति लाँदैन। यो ढङ्गले अगाडि बढोस् भन्ने हो। र आज हाम्रो दलको नेताले स्पष्ट रूपमा पार्टीको विषय पनि भनिसक्नु भएको छ र हाम्रो स्पष्ट धारणा पार्टीको सचिवालय बैठकले पनि भनिसकेको छ, यहाँले हेर्नुभएको छ। र हाम्रो पछिल्लो समयमा हिजो हाम्रो दलको नेतृत्व चयन हुँदा पनि केही आवाजहरू उठेका छन्, धेरै विषयहरू छन्। म फेरि पनि भन्न चाहन्छु, अहिलेको मैले अघि नै शुभकामना दिइसकेँ, यो जनादेश प्राप्त सरकारले गरोस् भन्ने हाम्रो कामना छ। तथापि अहिले जति पनि युवा परिवर्तन र नयाँ कुराहरू छन्, यो सबैको नेतृत्व अगुवा गरेर फेरि पनि यो देश निर्माण गर्नेमा हामीले नेकपा एमाले परिवर्तन, युवामय र सम्पूर्ण विचारलाई समेटेर अगाडि बढ्ने कुरोमा हामी स्पष्ट छौँ, त्यसमा हामी तयारी छौँ, त्यसको नेतृत्व गर्नेछौँ र यो सम्पूर्ण नयाँ भावनाहरू समेटेर अगाडि बढ्नेछौँ। यो पनि तपाईँलाई सन्देश दिन चाहन्छु।
एमाले अध्यक्ष केपी शर्मा।
हामीले अघि नै पनि संसद सुरुभन्दा अगाडि नै हामीले यसलाई विरोध गरेर विशेष समय लिएर हाम्रो धारणा सार्वजनिक गरिसकेका छौँ। फेरि पनि हाम्रो पार्टीले सडक, सदन र अदालतमा यो कदमको न्यायको निम्ति अगाडि बढ्नेछ। यो प्रतिशोधपूर्ण छ, हामीले भनेको छौँ। निषेधको राजनीतिमा अगाडि बढेको छ र देशलाई द्वन्द्व लाने तरिकाले अगाडि बढेको छ। यो कदमले कुनै पनि यो देशमा कोही पनि सुरक्षित छैन भन्ने कुरो सन्देश दिएको छ। डर, त्रास र भ्रमको राजनीति अगाडि बढियो भने त्यसको पछाडि अभिष्ट लुकेको हुन्छ। त्यो कारणले डर, त्रास र भ्रमको सिर्जना गरेर सरकार अगाडि बढ्नुहुन्न। हामी कहिले पनि सत्यसँग लड्दैनौँ र शक्तिसँग झुक्दैनौँ, बरु एक्लै हुन तयार छौँ, तर कहिले गलत गर्ने कदम अगाडि बढाउन चाहँदैनौँ। त्यो कारणले ढुक्क हुनुहोस्, हामी यो परिवर्तनको आजको सरकारले गर्न सकेन भने पनि हामीले गरोस्, शुभकामना छ र राम्रो कामको लागि फेरि समर्थन छ।
होइन, संसदीय प्रतिवाद चाहिँ कसरी गर्नुहुन्छ?
तर
संसदभित्रै केही त्यसका प्रतिवादका कार्यक्रममा गर्नुहुन्छ कि भन्ने?
हामी तत्कालै 21 गते दलको बैठक बसेर रणनीति तयार गर्नेछौँ। हामीले।
बेठिक छ नि, कुनै हालतमा त्यसमा त सहमत पनि भइँदैन, त्यो हुन पनि दिइँदैन। त्यसमा हामी मात्र होइन, धेरैले त्यसको विरोध गर्नुहुन्छ, त्यसको विरोधमा लाग्नुहुन्छ।
अहिले यो सँगसँगै अहिले सरकारले चाहिँ
त्यो त अब चाहिँ नेपालको चाहिँ एभरेज आयु 70-71 वर्ष कति छ होइन? अब त्यो भने त के घाटमा गएपछि दिने भने मान्छेहरूलाई कि के दिँदै नदिने भने होइन? यसको चाहिँ नि सारमा के देखिन्छ भने आशय सरकारको मनसाय चाहिँ वृद्ध भत्ता दीर्घकालीन रूपमा यसलाई चाहिँ बिस्तारै रिड्युस गर्दै जाने अथवा हटाउँदै जाने त्यो आशय देखिन्छ। अब अहिले एकैचोटि हटाउँदाखेरि त्यो अनि ठुलो विरोध हुन्छ, त्यसको चाहिँ विरोध थेग्न सकिँदैन भन्ने उद्देश्यका साथ अहिले यसबाट त्यसलाई हटाउने आशयका साथ 75 वर्षमा दिने भन्ने छ, त्यो कुरा मान्ने छैन, त्यो स्वीकार्य छैन, त्यो हुनु हुँदैन।
यो सँगसँगै अहिले फेरि यो विज्ञापनका कुराहरूमा चाहिँ निजी क्षेत्रलाई मात्र, निजी क्षेत्रलाई नदिएर के अरे सरकारी सञ्चार माध्यमहरूलाई मात्र दिने भन्ने खालको कुरा पनि एउटा।
अनि त्यसलाई नियमन गर्ने कुरा, त्यसको चाहिँ एउटा चाहिँ मितव्ययिता अपनाउने भन्ने कुरा त एउटा कुरा हो, तर निजी क्षेत्रलाई टोटल निषेध गरेर सरकार अगाडि बढ्न सक्छ त भने कि त निजी क्षेत्र चाहिँदैन भन्नु पऱ्यो नि, कहीँ पनि कुनै कुरामा पनि निजी क्षेत्रको हामीलाई सहयोग चाहिएन, निजी क्षेत्र चाहिँदैन भन्नु पऱ्यो होइन? अनि सञ्चार माध्यम चाहिँ निजी क्षेत्र चाहिँ निजी सञ्चार माध्यमहरू चाहिँ खोल्न दिने, अनि त्यसलाई चाहिँ सरकारले कुनै पनि होइन सहयोग नगर्ने, कुनै पनि चाहिँ सूचना विज्ञापनै नदिने भन्ने कुरा हुन्छ र? त्यसो हुनु हुँदैन, त्यो गलत कुरा हो।
तपाईँले सुन्दै आउनुभएको।
धेरैजना नयाँ पार्लियामेन्टेरियनहरू हुँदै गर्दाखेरि यो सुरुवात हुँदै गर्दा धेरैमा उत्साह छ। सुशासन र समृद्ध नेपालको त्यो परिकल्पना पुरा हुने पाटोमा सरकारले त्यो कदम पनि सुरु गरिसकेको छ र त्यो पुरा हुने पाटोमा सबैजना मान्यज्यूहरू विश्वस्त हुनुहुन्छ। हस्, धन्यवाद यसलाई।
धेरैजना नयाँ पार्लियामेन्टहरू हुँदै गर्दाखेरि यो सुरुवात हुँदै गर्दा धेरैमा उत्साह छ। सुशासन र समृद्ध नेपालको त्यो परिकल्पना पुरा हुने पाटोमा सरकारले त्यो कदम पनि सुरु गरिसकेको छ र त्यो पुरा हुने पाटोमा सबैजना मान्यज्यूहरू विश्वस्त हुनुहुन्छ। हस्, धन्यवाद यसलाई।
तलाई थप उहाँले पुनर्विचार गर्नुपर्छ भन्ने छ। फेरि सबै विरोध मात्रै छैन, उहाँले मैले सुनेको छु निर्णय बाहिर आएको छैन। सम्पत्ति शुद्धिकरण गर्ने या यो भ्रष्टाचारको विषयमा सबै 46 साल पछाडिको सम्पत्ति, सार्वजनिक पद धारण गरेको सम्पत्ति हेर्ने भन्ने विषय छ। यसमा मेरो पहिले पनि मेरो समर्थन थियो, मेरो आवाज थियो, यो हो अगाडि बढ्नुपर्छ। तर कस्तो व्यक्तिले चाहिँ छानबिन गरिराखेको छ, त्यो छानबिन गर्ने व्यक्ति कति स्वच्छ छ, कति पारदर्शी छ र कति स्पष्ट छ त्यो कुरो, र कुन निकायले हेर्ने हो, त्यो चिज चाहिँ अझै गम्भीर हुन राख्न चाहन्छु होइन। फेरि कार्की आयोग जस्तै आयोग बन्नुभन्दा पहिले आफ्नो धारणा सार्वजनिक गरिसक्ने अनि पछि के आयोगले के धारणा दिन्छ भन्ने पहिले नै जानकारी हुने जस्तो खालको छानबिन भयो भने देशले सही गति लाँदैन। यो ढङ्गले अगाडि बढोस् भन्ने हो। र आज हाम्रो दलको नेताले स्पष्ट रूपमा पार्टीको विषय पनि भनिसक्नु भएको छ र हाम्रो स्पष्ट धारणा पार्टीको सचिवालय बैठकले पनि भनिसकेको छ, यहाँले हेर्नुभएको छ। र हाम्रो पछिल्लो समयमा हिजो हाम्रो दलको नेतृत्व चयन हुँदा पनि केही आवाजहरू उठेका छन्, धेरै विषयहरू छन्। म फेरि पनि भन्न चाहन्छु, अहिलेको मैले अघि नै शुभकामना दिइसकेँ, यो जनादेश प्राप्त सरकारले गरोस् भन्ने हाम्रो कामना छ। तथापि अहिले जति पनि युवा परिवर्तन र नयाँ कुराहरू छन्, यो सबैको नेतृत्व अगुवा गरेर फेरि पनि यो देश निर्माण गर्नेमा हामीले नेकपा एमाले परिवर्तन, युवामय र सम्पूर्ण विचारलाई समेटेर अगाडि बढ्ने कुरोमा हामी स्पष्ट छौँ, त्यसमा हामी तयारी छौँ, त्यसको नेतृत्व गर्नेछौँ र यो सम्पूर्ण नयाँ भावनाहरू समेटेर अगाडि बढ्नेछौँ। यो पनि तपाईँलाई सन्देश दिन चाहन्छु।
एमाले अध्यक्ष केपी शर्मा।